Birthday to you. Happy birthday to you.
यस्तो छ, यो भ्यालेन्टाइनमा सबैजना स्पेसल हजुरहरू होइन, जिन्दगीमा एक्चुली लभ गरियो, अनसक्सेस भयो, त्यही भएर हरेक भ्यालेन्टाइनमा यो यस्तो कालो रुवाउँछ कि अब बर्थडे। टिनेज सक्यो।
Music बजिरहेको
हजुर
ठिकै छ।
अलिक हाम्रो गीत क्या।
Happy birthday to you. Happy birthday to you.
Thank you. के कहाँबाट सुरु गरौँ?
Happy birthday Christine.
क्या हो?
अब यो पिस गरेर सबैलाई दिनुभयो हुन्छ।
अब यही जन्मदिनको अवसर पारेर सिनेमाको प्रमोसन पनि सुरु भइसकेको छ र केही शुभलभको बारेमा बोलिदिनको लागि म हरिहर अधिकारीजीलाई अनुरोध गर्छु।
म हजुर बोल्छु नि पहिला है।
हुन्छ, डाइरेक्टर साहबबाट सुरु गर्नु सबैभन्दा
पत्रकार साथीहरूलाई चाहिँ धेरै धेरै धन्यवाद यहाँ आउनुभएकोमा। आज चाहिँ स्पेसल्ली मुभी भन्दा पनि हाम्रो हरिहरजी, नवनायक चर्चित ज्योतिष हरिहर अधिकारीजीको बर्थडे परेको हुनाले चाहिँ आज हामी उहाँको चाहिँ बर्थडे सेलिब्रेसन गर्न यहाँ जम्मा भएको छौँ। उहाँले चाहिँ अब एस्ट्रोलोजीमा चाहिँ एकदमै नाम कमाउनु भएको थियो र यो चलचित्र शुभलभ डेब्यू फिल्मबाट पनि यो फिल्म एकदमै राम्रो हुन्छ र उहाँ एकदमै चर्चित हुनुहुनेछ। जुन ज्योतिषमा कमाएको नामभन्दा पनि एक खुड्किला चाहिँ अगाडि चाहिँ उहाँ एक खुड्किला अगाडि माथि जान चाहिँ सफल हुनुहुन्छ भन्ने चाहिँ हामीले एकदम विश्वास लिएका छौँ र उहाँको बर्थडेमा चाहिँ धेरै धेरै हामी शुभकामना दिन चाहन्छौँ। उहाँ सुस्वास्थ्य, प्रगति, उन्नतिको चाहिँ हामी शुभलभ टिमको तर्फबाट चाहिँ उहाँलाई धेरै धेरै विस भन्न चाहन्छौँ। त्यही हो। अब हरिहरजी, केही हजुरको आज बर्थडेको दिन
क्रिस्टिन
First of all, thank you so much for coming. अनि आज चाहिँ म उहाँलाई एकदमै बर्थडेको अवसरमा चाहिँ बेस्ट विसेस दिन चाहन्छु। आउने दिनहरूमा नि जसरी एस्ट्रोलोजी फिल्डमा उहाँको एकदमै राम्रो भयो, त्यसरी मुभीको पनि त्यस्तै मुभीको यात्रा पनि राम्रो होस्, त्यही हो। And once again happy birthday.
Thank you. केही नराम्रो भन्यो नि चकुले। अब म त के भन्ने
भन्नु पर्यो, भ्यालेन्टाइन डेको दिनमा दुईजना मान्छे रोमान्टिक हुनुहुन्छ, त्यो पनि भन्नु पर्यो।
के सर्टकट मुभी छोटो भन्नु।
आफ्नो भ्यालेन्टाइनको नाम पनि भन्नु पर्यो आज त, होइन र?
त्यही त दाइ, यो भ्यालेन्टाइनमा बर्थडे परेको कारणले गर्दाखेरि हेर्न कालै कालो लगाएर भ्यालेन्टाइन डार्क बर्थडे ब्राइट हुँदो रहेछ कि, त्यही भएर हो। हजुर सबैजना आइदिनु भयो, thank you very much. र यसरी फर्स्ट टाइम मैले मिडियामा कहिले पनि बर्थडे यसरी सबैजनाको अगाडि सेलिब्रेट गरेको थिएन। बर्थडे सेलिब्रेट पनि एकदमै कम मात्रै गर्थेँ मैले, मन्दिरमा गएर टिका लगाएर फ्यामिलीमा बुवा आमाहरूसँग बसेर मात्रै बर्थडे सेलिब्रेट गर्थेँ। यो चाहिँ मलाई एउटा फर्स्ट नयाँ खालको एक्सपिरियन्स बर्थडे सेलिब्रेसनको आज फिल भइरहेछ। त्यसमा जति पनि यहाँ हुनुहुन्छ सबैजना, बाबुराम दाई, डिरेक्टर सर, क्रिस्टिन, हाम्रो सबैजना जति पनि गेस्टहरू हुनुहुन्छ यहाँ आइदिनु भयो हाम्रो इन्भिटेसनमा, र हजुरहरू पनि आइदिनु भयो हाम्रो इन्भिटेसनमा, त्यसको लागि हजुर सबैजनालाई thank you.
अब शुभलभको बारेमा के भन्नु?
Shubhalabh movie हो, नेपाली कथानक चलचित्र, र यो चाहिँ हाम्रो चैतको 15 गते हामीले हलमा आउँदैछ हाम्रो।
र यो मुभीमा चाहिँ एउटा चिज अघि त्यो चिजलाई ओपन गर्ने कि नगर्ने भन्ने कुरा थियो, तर मैले ओपन गरिदिन्छु होला। यो मुभीमा चाहिँ हिरोको रोल भनेको ज्योतिषकै रोल हो। यो ज्योतिष नै मुभीमा हिरो बन्छ, जो हिरोको प्रोफेसन नै मुभीमा ज्योतिषीको छ। त्यसो कारणले गर्दाखेरि यो मुभीमा डिफ्रेन्सेस धेरै छ, भेरिएसन धेरै छ, अप्स एन्ड डाउन्स धेरै छ। बिस्तारै मुभीको प्रमोसन्सहरू पनि अब आज हाम्रो बर्थडेबाट स्टार्ट गर्ने भन्ने कुरा थियो, अब लगतै हामीले मुभीको प्रमोसन्सहरूलाई पनि स्टार्ट गर्छौँ होला।
हो।
हजुर सबैजनाको हेल्प सपोर्ट मिल्छ होला नै। र बिस्तारै अब ट्रेलर आउन बाँकी छ हाम्रो, अर्को सङ आउन बाँकी छ, अरू पोस्टर्सहरू आउन बाँकी छ, थुप्रै मेटेरियल्सहरू आउन बाँकी छ। ती मेटेरियल्सहरू मन पराउनुहुन्छ होला भन्ने आशा पनि छ। र चैत 15 गतेको लागि हामी एकदमै एक्साइटेड भएर बसिरहेको छौँ सबैजना हाम्रो टिम।
Tell about movie.
मुभीको बारेमा भन्नुपर्दाखेरि चाहिँ हामी सबैजना नै एकदमै एक्साइटेड प्लस नर्भस छौँ। सो मुभीको बारेमा अर्को कुरा पनि भन्नुपर्दाखेरि चाहिँ it's a completely different story. पहिला कुनै पनि नेपाली मुभी I don't think एस्ट्रोलोजीको बारेमा आएको थियो जस्तो मलाई फिल हुँदैन। सो I think तपाईँहरूले यो मुभीमा केही नयाँपन चाहिँ पाउनुहुन्छ।
पर्सनली कसैले सोधेर भने लभ र पुरानो हुने गरेर
Any question?
तपाईँ हरिहर हो? ए, आज भ्यालेन्टाइन डे, जीवनमा कहिले लभ गरिएन?
हजुर, जीवनमा लभ गरियो।
जीवनमा कहिले लभ गरिएन कि हुन्छ कि?
हजुर
जीवनमा कहिले लभ गर्नु भएन कि?
हजुर,
अनिखेर यो भ्यालेन्टाइन डेमा कोही स्पेसल मान्छे हुनुहुन्छ?
यस्तो छ, यो भ्यालेन्टाइनमा सबैजना स्पेसल हजुरहरू होइन। जिन्दगीमा एक्चुली लभ गरियो, अनसक्सेस भयो, त्यही भएर हरेक भ्यालेन्टाइनमा यस्तो कालो फेरि त्यो भन्ने हो भने सबैजनाको कालो छ।
ठिक छ, हुन्छ।
भ्यालेन्टाइन डेलाई चाहिँ कसरी डिफाइन गर्नुहुन्छ तपाईँ एज एस्ट्रोलोजरको हिसाबबाट?
ज्योतिष शास्त्र अनुसार मैले एक वर्ष भएछ ज्योतिषको प्रोग्राम गर्न छोडेको टेलिभिजनमा, त्यही भएर मैले आज बिहानै मेरो प्रोग्रामलाई मिस पनि गरिरहेको थिएँ मार्गदर्शनलाई। मैले प्रोग्रामबाट मान्छेहरूलाई मार्गदर्शन गर्ने काम गर्थेँ। भ्यालेन्टाइन्सको लागि मेष राशिको लागि कुन राशि लक्की हुनसक्छ, हरेक मेष राशिले चाहिँ वृष राशि, मेष राशि भएको मान्छेले भ्यालेन्टाइन कसरी मनाउने, मिथुन राशिले कसरी मनाउने, कता फर्केर प्रपोज गर्ने होइन, यो सबै भन्थेँ। त्यो एकदम मिस गरिरहेको छु। एस्ट्रोलोजीले भ्यालेन्टाइन्स डेलाई भन्दा पनि जस्तै कि यो टाइममा चाहिँ प्लानिटरी सर्कमस्टेन्सेसहरू जस्तै कि शुक्र ग्रह, चन्द्रमा ग्रह, जसले मान्छेको लभ रिलेसनसिपलाई हेर्छ, यो गर्लफ्रेन्ड बोयफ्रेन्डको बिचको लभ मात्रै नभएर कुनै पनि बोट बिरुवासँग, कुनै पनि एनिमल्ससँग, कुनै पनि पेटसँग, कुनै पनि चिजसँग गर्ने लभ, कुनै पनि वर्ल्डमा जहाँसुकै जेमा पनि गर्ने लभको बारेमा चाहिँ डिफाइन गर्नको लागि चन्द्रमा र शुक्र स्ट्रङ हुनुपर्छ। चन्द्रमा र शुक्र स्ट्रङ भइरहेको टाइम फ्रेममै भ्यालेन्टाइन्स डे पर्छ। र स्पेसली सरस्वती पूजा जुन छ हाम्रो, यो सरस्वती पूजा पनि एउटा मायाको कारक हो। जस्तै कि इन अ सेन्स किताबसँग माया, पुस्तकसँग माया, पुस्तकसँग प्रेम, त्यो पनि एक प्रकारको प्रेम दिवसै हो सरस्वती पूजा पनि। र भ्यालेन्टाइन्स डे पनि, यो भ्यालेन्टाइन्स डे त भ्यालेन्टाइन्स डे भइ नै हाल्यो। तर हाम्रो संस्कृतिमा, हाम्रो परम्परामा पनि सरस्वती पूजा भन्ने जुन छ त्यो पनि प्रेमसँग रिलेटेड एउटा पर्व नै हो खास एस्ट्रोलोजिकल्ली धर्मशास्त्र अनुसार भन्दाखेरि।
दुई वर्ष अगाडिसम्म
हजुर हजुर
एकजना युवतीसँग तपाईँ अलिक बढी देखिनुहुन्थ्यो, उहाँ टिभी फिल्ममा पनि काम गर्नुहुन्थ्यो सायद।
हजुर, देखि
त्यो चाहिँ ब्रेकअप कसरी भयो भनेर आज खुलाउनुहुन्छ? हामी सबैलाई थाहा छ तपाईँको पूर्व प्रेमिका सायद
रुवाउँछ कि अब?
कि रुनी स्टोरी हो।
रुनी स्टोरी भनौँ र
भन्नु न,
कहाँ चाहिँ
बर्थडेको दिन रुने कुरा चाहिँ नगरौँ।
सिरियसली रुनी स्टोरी।
भिलेन
हजुर, भिलेन पनि आफै hero, time villain, situation villain.
भिलेन रिभेन्ज के नायिकाजीबाट जानु न त, सिङ्गल हुनुहुन्छ कि?
म सिङ्गलै छु।
उहाँले अहिले भने जस्तो कुनै समय थियो भने जस्तो के छ?
थिएन मेरो।
भयो है,
अरू।
इन गर।
Thank you so much. Thank you so much.
ल, सबैजनालाई धेरै धेरै धन्यवाद आउनुभयो होइन। हाम्रो।
हिरोको बर्थडे सेलिब्रेसन गर्न आउनुभएको सबैलाई धेरै धेरै धन्यवाद।